Hello everyone, welcome to Sangita Crochet. आज मैले यो भिडियोमा यो क्लिप ह्याङ्गरको फुल भिडियो लिएर आएको छु। यो बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ चारवटा स्टिक। म चाहिँ यस्तो स्टिकको युज गरेको छु, हजुरहरूले जस्तो स्टिक युज गर्न पनि सक्नुहुनेछ। अब सुरुमा चाहिँ हामीले यसलाई बेर्न पर्ने हुनेछ, माथिबाट तलसम्म बेर्दै जाने। यसको लागि चाहिँ मैले मसिनो धागो युज गरेको छु। यदि हजुरहरूले यो डन्डीलाई मोटो सेप दिन चाहनुहुन्छ भने यस्तै मसिनो धागोलाई डबल गराएर नत्र यो भन्दा मोटो धागो युज गर्न पनि सक्नुहुनेछ है त। यसको लागि चाहिँ जस्तो धागो युज गर्दा पनि हुन्छ यो डन्डीको लागि चाहिँ। अब यसरी बेर्दै बेर्दै लास्टसम्म आउने। यो लास्टसम्म आइसकेपछि म हजुरहरूलाई देखाउने छु है त। अब मैले यो बेरेर लास्टसम्म आइसकेँ। अब यसलाई चाहिँ हामीले टाँस्न पर्ने हुनेछ ग्लुगनले। अब यसरी लास्टसम्म बेरेर अब यसमा चाहिँ ग्लुगनले टाँसिदिने। अब यो ग्लुगनले टाँसिसकेँ मैले। अब यस्तो चाहिँ हामीले चारवटा बनाउनु पर्ने हुनेछ है त। अब मैले यो चारवटा बनाएर सकिसकेको छु। अब नेक्स्ट स्टेप चाहिँ फुल बनाउनेतिर लागौँ। यसको लागि चाहिँ सुरुमा स्लिप not बनाएँ अनि त्यसपछि पाँचवटा चेन तान्ने, 1 2 3 4 5। अब 5 चेन तानिसकेपछि सुरुको चेनमा गएर एकचोटि सिङ्गल क्रोसेट बनाइदिने। सिङ्गल क्रोसेट बनाइसकेपछि देख्न सक्नुहुनेछ बिचमा यो यसरी होल भएको छ। अब चाहिँ सुरुमा चेन 1 तान्ने अनि त्यसपछि यो बिचमा होल भएको ठाउँमा गएर हामीले 12 चोटि सिङ्गल क्रोसेट गराउने। एकचोटि भयो, यो एकचोटि बनाइसकेपछि चिनो लगाउने, सम्झिन सजिलो हुन्छ। अब एकचोटि बनाएँ, अब त्यसपछि 11वटा बनाउँदै जाने त। 2 3 4, अब यसरी नै 12वटा सरर बनाउँदै जाने है। मैले टोटल 12वटा बनाएँ। त्यसपछि यो सानो धागोलाई तानेर होल बन्द गरिदिने अनि त्यसपछि यो चिनो लगाएको ठाउँमा गएर स्लिप स्टिच गरिदिने अनि त्यसपछि अब चेन तान्ने 1 2 3। अब 3 चेन तानिसकेपछि अब जहाँबाट चेन तान्यौँ त्यो सुरुकै स्टिचमा गएर यसरी माथि तान्ने, बराबरी गरेर अलि लामै गरेर तान्ने। त्यसपछि अगाडिको दुईटालाई लैजाने, फेरि बेरेर त्यही स्टिचमा गएर यसरी लैजाने, फेरि अगाडिको दुईटालाई मात्रै लैजाने, यसरी माथि तानेर अनि अगाडिको दुईटालाई मात्रै लैजाने। त्यसपछि फेरि बेर्ने अनि सेम स्टिचमा गएर फेरि अगाडिको दुईटालाई मात्रै बेर्ने अनि त्यसपछि 1 2 3 4वटा भयो। अनि अब अर्को स्टिचमा जाने, एकचोटि बेरेर फेरि माथि लगेर अनि अगाडिको दुईटालाई मात्रै तान्ने, फेरि बेरेर त्यही स्टिचमा गएर अगाडिको दुईटालाई तान्ने, फेरि बेरेर त्यही स्टिचमा सेम स्टिचमा यसरी अगाडिको दुईटालाई मात्रै तान्ने अनि 1 2 3 4 5 6 7, टोटल 7 भएपछि यो सबैलाई सँगै एकैचोटि सँगै ग्र्याब गरिदिने, यसरी तानिदिने अनि चेन 1 2 3 बनाउने अनि त्यही सेम स्टिचमा गएर स्लिप स्टिच गरिदिने। यसरी गएपछि हाम्रो एउटा प्याटर्न भयो। अब फेरि 1 2 3, तिनचोटि चेन तान्ने, तिनचोटि चेन तानिसकेपछि अनि अब नेक्स्ट स्टिचमा जाने, अर्को स्टिचमा गएर यसरी अगाडि तान्ने, फेरि अगाडिको जस्तै गर्ने, दुईटालाई मात्र तान्ने, बेर्ने, फेरि सेम स्टिचमा गएर अगाडिको दुईटालाई मात्रै तान्ने अनि फेरि एकचोटि गएर यसरी अगाडिको दुईटालाई मात्रै तान्ने अनि 1 2 3 4वटा भइसकेपछि अब नेक्स्ट स्टिचमा जाने, नेक्स्ट स्टिचमा गएर पनि यसरी अगाडि दुईवटा तान्ने, फेरि बेरेर सेम स्टिचमा गएर दुईचोटि दुईवटालाई तान्ने, फेरि त्यही स्टिचमा गएर फेरि दुईवटालाई तान्ने, अनि 2 4 6 7, सातवटा भइसकेपछि यसरी सँगै ग्र्याब गरिदिने अनि चेन 1 2 3 तान्ने अनि जहाँ फुल बनाएको थियौँ त्यही सेम स्टिचमा गएर स्लिप स्टिच गरिदिने। अब यो अर्को भयो यसरी नै, अनि 1 2 3 चेन तान्ने अनि सर यसरी नै बनाउँदै जाने हो है त। अब यसरी नै मैले 1 2 3 4 5 6 सिक्सवटा बनाएँ। अब लास्ट स्टेप यसरी 1 2 3 चेन तानिसकेपछि अनि स्लिप स्टिच गरिदिने अनि फेरि सुरुमा हामीले बनाएको बुट्टामा गएर, घरमा गएर, त्यहाँ गएर फेरि एकचोटि स्लिप स्टिच गरिदिने। अब यसलाई फिनिसिङ गरिदिने काटेर। अब यसरी हाम्रो फुल फिनिसिङ भयो। हामीले चाहिँ यो टोटल 8वटा बनाउनु पर्ने हुनेछ है त। यो एउटा भयो, अब 7वटा बनाउने, यसरी नै बनाउँदै जाने हो। अब टोटल 8वटा बनाउने अनि त्यसपछि म देखाउने छु हजुरहरूलाई। अब यो मैले टोटल 8वटा बनाइसकेको छु फुल। अब चाहिँ अर्को स्टेप, अब अर्को स्टेप चाहिँ यो हामीले डोरी बनाउने। यसको लागि चाहिँ मैले लिएको छु 1 2 3 4 5 6 7 8 9, 9चोटि बेरेर लिएको छु। यदि हजुरहरूलाई मोटो बनाउन चाहनुहुन्छ भने 15 18 त्यस्तै 3को हिसाबले लिनु होला। मैले चाहिँ जम्मा 9वटा मात्रै लिएको छु, पातलै पातलै हुन्छ 9को लागि चाहिँ, 9वटा बनाउँदा लिँदाखेरि। अब यसरी सुरुमा गाँठो पारिदिने। अब यसलाई गाँठो पारिदिइसकेपछि यो माथि चाहिँ टेपले टाँसेर या कसैले अड्काइदिनु होला। म चाहिँ यहाँ हल्का डेमो मात्रै देखाउनको लागि क्रुसले च्यापिदिएको छु। अब मैले यसरी तिनवटा तिनवटा लिएँ। अब तिनवटा तिनवटा लिएर हामीले जसरी कपाल बाट्छौँ त्यसरी नै सरर कपाल बाटे जसरी नै गराउँदै गराउँदै जाने हो। अब यसरी नै मिलाएर सरर गरेर यो तलसम्म आउने। त्यसपछि यो बनाइसकेपछि हजुरहरूलाई म देखाउने छु है त। मैले यो सरर बनाएर आइसकेँ अनि तल पनि यसरी नै गाँसिदिएँ अनि त्यसपछि तल चाहिँ बराबरी गरेर कैँचीले काटिदिएँ। अब चाहिँ हामीले डन्डी कसरी अड्काउने भनेर देखाउने छु है त। यो डन्डी अड्काउनको लागि चाहिँ सिधै हजुरहरूले ग्लुगनले यसरी टाँसिदिन पनि सक्नुहुनेछ, तर मैले चाहिँ यहाँ ग्लुगन नटाँसिकन देखाउने छु है त। यसरी साइडमा डन्डी हाल्ने, फेरि अर्को साइडमा यसरी डन्डी हाल्ने, यसरी पनि गराउन सकिन्छ। यसो गरेपछि सर फेरि एउटा भयो, अब दुईवटा तिनवटा चारवटा, हजुरहरूलाई जस्तो ग्याप मनपर्छ त्यही अनुसार राख्नुहोला। अब चाहिँ फुल कसरी टाँस्ने, फुल चाहिँ यसरी ग्लुगनले सर सर साइडमा टाँस्दै जाने, यसरी एउटा साइडमा दुईवटा दुईवटा गरेर टाँस्दै जाने, यसरी नै बनाउँदै जाने हो त सर। अब यही हो लास्ट फिनिसिङ, सजिलो छ। यो चाहिँ फाइनल लुक भयो। यो बनाउन धेरै नै सजिलो छ। हजुरहरूले पनि मेरो भिडियो हेरेर बनाउन सिक्नुहोला। Thanks for watching.